नमस्कार, कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज म कानुनी पाटोलाई आधार मानेर प्रश्नहरू गर्नेछु। विगत लामो समयदेखि यही कानुनी क्षेत्रमा होमिनुभएका विद्वान वरिष्ठ अधिवक्तासँग आज म कुराकानी गर्नेछु। उहाँको पोलिटिकल ब्याकग्राउन्ड देखेपछि तपाईँहरू थाहा पाइहाल्नुहुन्छ। आज म विशेष गरेर जेनजी आन्दोलन र त्यसपछि बनेको अन्तरिम सरकार र यो अन्तरिम सरकार बन्दाखेरि राष्ट्रपतिले भनेको बडो जुक्ति र त्यो संवैधानिक व्यवस्थामा टेकेर अहिले दलहरूले संसद पुनर्स्थापनाको कुरा, सरकार असंवैधानिकको कुरा, संसद विघटनको कुरा असंवैधानिकको कुरा र सँगसँगै अन्य विषयलाई म जोड्ने प्रयास गर्नेछु। आज म विशेष गरेर कानुनी हिसाबले मात्रै कुराकानी गर्ने प्रयास गर्नेछु। मसँग हुनुहुन्छ डेमोक्रेट्स धारका विचार राख्ने र पेसाले वरिष्ठ अधिवक्ता विश्लेषक जगन्नाथ पौडेल आज मसँग हुनुहुन्छ। स्वागत छ।
धेरै धेरै धन्यवाद नारायणजी।
आरामै हुनुहुन्छ?
नमस्कार, ठिक छ।
होइन, धेरै पछि भेट भयो, आउँदाखेरि सम्झिनुहुन्छ, काठमाडौँमा बस्नुहुन्न तर काठमाडौँ आएपछि सम्झिनुहुन्छ, म खुसी छु। र आम दर्शकहरूलाई पनि त्यो माहौल क्रिएट गरिदिनुहुन्छ नबुझेका मान्छेलाई। आज म अघि पनि भने, म आज तपाईँसँग कानुनका मात्रै कुरा गर्छु। हाम्रो संविधान छ, सर्वोच्च कानुन, र त्यसलाई कार्यान्वयन गर्ने बडी छ सर्वोच्च अदालत, न्यायपालिका, र त्यसलाई ड्राइभ गरिराखेका छन् राजनीतिक दलहरूले र त्यसमा खेलिराखेका छन् राजनीतिक दलका नेताहरू। यी सबैलाई आज म जोड्ने प्रयास गर्नेछु। अहिलेको परिस्थिति ठ्याक्कै अहिले संसद पुनर्स्थापना, संसद पुनर्स्थापना, संसद पुनर्स्थापना भनिएको छ, यो के हो?
नारायणजी धेरै धेरै धन्यवाद। यो अत्यन्त महत्त्वपूर्ण समसामयिक प्रश्नको चुरो समातेर यहाँले मलाई यी प्रश्नहरू राखिराख्नु भएको छ। मलाई के लाग्छ भने अब संसद पुनर्स्थापना हुने, संसद विघटन हुने संसदीय प्रणालीमा एउटा नियमित जस्तो हो। तर हाम्रो अहिलेको पछिल्लो नेपालको संविधान 2072 ले सिधा सिधा चाहिँ नि संसद विघटन गर्न अनुमति दिँदैन, संसद विघटन गर्न अनुमति दिँदैन। संसद विघटनका प्रस्तावहरू चाहिँ नि विगतमा अदालतले उल्टाइदिएको उदाहरणहरू पनि छ। नियमित प्रक्रियाबाट राज्य सञ्चालन भइरहेको, संविधानले काम गरिरहेको, पोलिटिकल पार्टिजहरूले चाहिँ नि आफ्नो भूमिका निर्वाह गरिरहेको अवस्थामा आइपर्ने यस्ता अप्ठ्याराहरू संसदमा सरकारले काम गर्न नसक्ने, संसद विघटन गर्नुपर्ने, संसदलाई चाहिँ नि प्रयोग गर्नुपर्ने यस्ता कुराहरू चाहिँ नि प्रचलनमा आउने हो। तर आजको जुन परिस्थिति छ, आजको परिस्थिति त्यो होइन।
के हो त त्यसो भए?
आजको परिस्थिति के हो भने संसद छ, सरकार छ, संसदले आफ्नो भूमिका निर्वाह गर्न नसकेको विगतको 10 वर्षको अनुभव छ, कैयौँ ऐनहरू बनाउन नसकेको अवस्था छ, संविधानका धेरै व्यवस्थाहरू लागू नभएको अवस्था छ र अफल the top यो पछिल्लो जेनजीले जुन आन्दोलनको सुरुवात गरे उनीहरूले सिम्पली मलाई लाग्छ दुईटा कुरामा उनीहरूको ध्यान केन्द्रित थियो। एउटा चाहिँ नि यो सोसल मिडियालाई नियन्त्रण तिमीले नगर, यो नेपालको संविधानले नै ग्यारेन्टी गरेको विषय हो, नम्बर 1। नम्बर 2 चाहिँ तिमीहरूले जे गरिराखेको छौ त्यो सुशासनका विरुद्ध छ।
छ।
तिमीहरूले चाहिँ नि शासनलाई आफ्नो स्वार्थ अनुकूल प्रयोग गर्यौ, भ्रष्टाचार व्यापक भयो, भ्रष्टाचारको अन्त्य गर, सुशासन दिलाऊ, हाम्रा मौलिक अधिकारमाथि बन्देज नलगाऊ। सिम्पल कुरा त्यही थियो। तर दुर्भाग्यवश अब जेनजीले आरम्भ गरेको आन्दोलनको पवित्रतम पक्षलाई ओझेलमा पार्ने गरिकन चाहिँ के भयो भने जेनजीमाथि चाहिँ नि हिंस्रक आक्रमण भयो, ठाडठाडै मान्छेहरू मारिए।
मान्छे मार्ने पनि त्यसको पनि प्रोटोकल हुन्छ, सेक्युरिटीको पनि होइन। अब ब्यारिकेड लगाउने, माइकिङ गर्ने, तपाईँ यो सुरक्षा घेरालाई नतोड्नुहोस् भन्ने, त्यसपछि चाहिँ पानीको फोहोरा लगाउने, अनि त्यसपछि चाहिँ नि तपाईँको यो ग्यास उ गर्ने, फायर गर्ने, अनि फाइनल्ली चाहिँ नि घुँडामुनि चाहिँ नि हान्नु पऱ्यो भनेदेखि त्यस्तो त्यो एउटा चाहिँ नि सेक्युरिटीको चाहिँ नि प्रोटोकल चाहिँ त्यसरी चाहिँ नि अब यो व्यवस्था भएकै कुरा हो र अभ्यासमा पनि त्यस्तो हो। तर यहाँ भयो के भनेदेखि ठाडठाडै मान्छेहरू छातीमा गोली लागेर मारिए, टाउकोमा गोली लागेर मारिए र दनादन मारिए। एकजना दुईजना मारेपछि सतर्कता अपनाएको जस्तो स्थिति पनि देखिएन। त्यसो भएको हुनाले यो अलि उग्र हुँदै गयो र 23 गते, भाद्र 23 गतेको जुन काम कारवाही सरकारले गर्यो भन्नु पऱ्यो नि।
सरकारले त घुसपैठ भयो भन्छ।
अब सरकारले चाहिँ नि गोली हान्नुभन्दा अगाडि घुसपैठ भएको भन्ने कुराको कुनै लक्षण छैन। गोली हान्न त पहिला त सरकारकै पक्षबाट चाहिँ गोली दाबियो नि त, साधारण मान्छेसँग त गोली थिएन। त्यो गोली हान्नुभन्दा अगाडि चाहिँ नि सरकारले अवलम्बन गर्नुपर्ने सतर्कता, सावधानी वा संयम अवलम्बन गरे भए 24 गते कुन रूपमा उदाउँथ्यो भन्ने कुरा व्याख्या गर्न सकिएला, विश्लेषण गर्न सकिएला। तर 23 गते जुन हिंस्रक आक्रमण भयो त्यसले के गर्यो भनेदेखि आम मान्छेहरूलाई उत्तेजित बनायो, अभिभावकहरू सडकमा आउने स्थिति भयो। डेफिनेटली जब भिड हुन्छ, जब भेल बग्दै जान्छ भने त्यसमा कुडा कर्कटहरू नबग्नु भन्ने कुरा चाहिँ हुँदैन, त्यो हुन्छ होइन।
हुँदैन।
त्यो 24 गते चाहिँ के भयो भने जब जेनजीको अभिभावकहरू पनि सडकमा आए, आम मान्छे पनि सडकमा आए, आम मान्छे पनि सडकमा आएपछि त्यहाँ घुसपेट भयो। त्यो घुसपेट भएपछि जे भयो त्यो चाहिँ अत्यन्त दुःखद भयो। दुईवटा कुरा भयो, एउटा जेनजीमाथिको आक्रमणको पक्ष छ, जेनजीलाई चाहिँ नि चित्त बुझाएर उनको साधारण माग थियो, ल ठिक छ तिमीहरूको सोसल मिडियामा चाहिँ तिमीहरूले नियन्त्रण भएको कुरालाई तिमीहरूले आपत्ति देखायो, सरकारले यसमा उदारतापूर्वक यो खोलिदिन्छ मात्रै भने भए यो भ्रष्टाचारवाला मामला पनि बिस्तारै ग्रेजुअली बढ्थ्यो होला, तर then and there भ्रष्टाचारको मुद्दाले चाहिँ यो आगो बाल्ने खालको स्थिति हुँदैन थियो। यो दुइटै कुरामा सरकार अलिकति अनुदार भयो र चाहिँ नि दनादन गोली चलायो। अब यो गोली चलाउनुको पछाडि चाहिँ एउटा मनोविज्ञान कारण के छ भने मलाई लाग्छ नारायणजी तपाईँहरूले पनि विश्लेषण गर्नुभएको छ, धेरैतिरबाट आएको छ। चैत्र 15 गते जुन तीन कुनेमा भयो नि, चैत्र 15 गते पनि सरकारको तर्फबाट ज्यादती भएकै हो। म कुनै राप्रपावाला समर्थक मान्छे होइन, एउटा स्वतन्त्र व्यक्तिका हिसाबले, स्वतन्त्र चाहिँ नागरिकका हिसाबले, बुद्धिजीवीका हिसाबले, पत्रकारका हिसाबले सबैले देखाएको कुरा के हो भने चैत्र 15 गते पनि चाहिँ दमन भएको थियो। त्यो पनि चाहिँ नि प्रचलित कानुनले दिएको अधिकारको प्रयोग गर्दा गर्दै चाहिँ नि तपाईँको उनीहरूमाथि अश्रु ग्यास प्रहार गर्ने, गोली हान्ने, अर्काको अनधिकृत रूपमा अर्काको घरको छतमाथि गएर चाहिँ नि यो सब काम भयो र बाटोमा हिँडिरहेका लालाबाला माथि चाहिँ नि गोली प्रहार भयो। त्यति बेला पनि तपाईँको दुईजना पत्रकार सहित चाहिँ मारिए। त्यसको सम्बन्धमा उचित अनुसन्धान भएको भए, छानबिन भएको भए र त्यसले कहीँ कसैलाई रेस्पोन्सिबल बनाउने, कहीँ कसैलाई जिम्मेवार बनाउने खालको परिस्थिति बनाए भए सायद यो 23 गते चाहिँ नि जुन उन्माद सरकारमा एउटा अहङ्कार चुलिएको थियो, एउटा त सरकारको नेतृत्व गर्ने केपीजीको स्वभावका हिसाबले पनि धेरै मान्छेहरूले उहाँलाई यो असन्तुलित, आक्रामक वा एउटा निरङ्कुशतातर्फ उन्मुख चाहिँ नि व्यक्तिका रूपमा उहाँलाई प्रस्तुत गर्छन्। अब थप के भयो भनेदेखि चाहिँ नि चैत्र 15 गतेको दमनले उहाँहरू अलिकति हौसिने र हाम्रो सत्ता चाहिँ अकण्टक छ भन्ने अर्को मनोवैज्ञानिक कारण के भयो भने दुई तिहाईको सरकार छ, दुई तिहाईको सरकारलाई त कसले छुन सक्छ र? दायाँबाट बायाँबाट जताबाट हेरे पनि दुई तिहाईको सरकार हाम्रो छँदैछ। म चाहिँ एक वर्ष मैले सरकार चलाएँ, अब अर्को एक वर्ष म चलाउँछु, मलाई कसले छुन सक्छ भन्ने अनरियलिस्टिक, अवास्तविक र परिस्थितिको चाहिँ नि समीक्षा नगरिकन, मूल्याङ्कन नगरिकन यो आत्मरति भन्छ नि, आत्मश्लाघा भन्छ नि, आफ्नो प्रशंसा आफैले गर्ने र आफैमा रमाउने, यो जुन कुरा भयो त्यसले पनि उहाँहरूलाई चाहिँ यो दुर्घटनातर्फ अनुदार हुनका निमित्त प्रेरित गर्यो र चाहिँ नि दनादन मान्छे मारिए र भोलिपल्ट जे भयो त्यो हामी कसैले पनि एक्सपेक्ट नगरेको अनएक्सपेक्टेड इभेन्ट्स भयो।
आत्मरतिमा रमाउने भनौँ न।
त्यसको लागि जो जो दोषी छन् खैर कानुनको दायरामा आउला।
आउलान्, ओके।
अब म यहाँलाई निवेदन गर्न खोजेको कुरा के हो भने सरकार उहाँले छोड्नुभयो, राजीनामा गर्नुभयो, राजीनामा गरेर चाहिँ नि उहाँ हिँड्नुभयो। सरकार दुई तिहाईको बलमा सरकार बनेको छ, म प्राइम मिनिस्टर हुँ, यस्तो दुर्घटनामा मैले चाहिँ नि देश सम्हाल्नुपर्छ भन्ने चेत रहेन, म बाँच्नुपर्छ, देश भाँडमा जाओस् भनेर उहाँ चाहिँ हेलिकप्टरमा चढेर जानुभयो। यो त सत्य हो। अनि उहाँले चाहिँ नि राष्ट्रपतिलाई पत्र लेखेर ठिक छ मैले राजीनामा गरेँ, अब तपाईँलाई उपयुक्त लागेको व्यक्ति तपाईँले चाहिँ नि प्रधानमन्त्री बनाउनुहोस् भनेर उहाँले भन्नुभयो। यो कुरा त ठुला नेताहरूले नै भन्छन् नि, राष्ट्रपतिको कुराको अभिव्यक्तिको सार पनि त्यही छ, प्रचण्डजीले त खुलेर भन्नुभएको छ। अनि चाहिँ नि प्रचण्डजी राष्ट्रपति गएर केपीजीसँग चाहिँ कागज गरेर लिएर आएको भन्ने कुरा पनि सार्वजनिक भएको छ। भनेपछि चाहिँ नि के भयो भने उहाँले सत्ता हस्तान्तरणको जिम्मा राष्ट्रपतिलाई लगाउनु भयो। सत्ता हस्तान्तरणको जिम्मा राष्ट्रपतिलाई लगाइसकेपछि राष्ट्रपतिसँग चाहिँ भएको विकल्प के त भन्दाखेरि चाहिँ राष्ट्रपतिले अब केयरटेकरको हैसियतमा प्रधानमन्त्रीसँग सल्लाह गर्ने अवस्था छैन, होइन।
छैन।
संसद विघटन गर्ने भनेर चाहिँ संसद विघटन भइसक्यो। अब उनले सल्लाह लिने कसलाई, कोसँग भन्दाखेरि चाहिँ टेलिफोनमा उहाँले सम्पर्क गर्ने मान्छे या उहाँको सम्पर्कमा आएको आर्मीको मान्छे या उहाँको सम्पर्कमा आएको चाहिँ जेनजीका प्रतिनिधिहरू, त्यो विकल्प बाहेक अर्को विकल्प थिएन। यस्तो स्थितिमा चाहिँ उहाँले सुशीला कार्कीलाई उहाँले प्रधानमन्त्री नियुक्ति गर्नुभयो। यो अभ्यास अगाडि पनि नेपालमा 69 सालमा पनि भयो।
त्यसो भए हो, यहीँनिर मैले ठ्याक्कै कानुनी रूपमा त्यो कस्तो भन्दाखेरि अहिले संसद पुनर्स्थापना, यो सरकार अन्तरिम सरकार असंवैधानिक, राष्ट्रपतिले भन्नुभएको छ बडो जुक्ति, मैले बचाएँ संविधान, उहाँले आफ्नो अधिकार प्रयोग गर्नुभयो, परिस्थिति नेताहरूका कुरा सुन्दाखेरि डिफरेन्स छ। तर अहिले जुन यो असंवैधानिक सरकार, संसद विघटनको कुरा त्यहाँनिर चुकेको जुन अहिले कुरा आइराखेको छ नि, यसलाई अलिकता कानुनी स्पष्टता आम जनताले बुझ्ने भाषामा बताइदिनुहोस् त।
म यो कस्तो छ भने अहिले हामीले कानुनका अक्षरहरू पढेर हामीले समाधान निकाल्दैनौँ। आजको रियालिटी पनि त्यो होइन। म यहाँलाई बताउँ, 23 गते चाहिँ नि गोलीकाण्ड भयो, 24 गते चाहिँ नि सरकार अपदस्थ भयो, सरकारको प्रधानमन्त्रीले छोडेर जानुभयो, देश अस्तव्यस्त भयो नि। भने मतलब के भयो भने सरकारविहीन अवस्था भयो, अर्थात् संविधानले फङ्सन गरेन। यो सत्य हो। संविधानले फङ्सन गरेको भए के हुन्थ्यो भने 24 गते केपीजीले प्रतिनिधि सभाको बैठक डाकेर देवराजजी मार्फत बैठक डाकेर त्यो बैठकले चाहिँ अर्को प्रधानमन्त्री नियुक्ति गरेर त्यसलाई चाहिँ कन्टिन्यू गर्ने खालको प्रयत्नमा उहाँ लागेको भए हुन्थ्यो। उहाँले के गर्नुभयो, अब जे हुन्छ तपाईँको जिम्मामा छ, म हिँडेँ, मैले छोडेँ। अब राष्ट्रपतिको जिम्मामा भएको कुरा सल्ट्याउनका निमित्त राष्ट्रपतिसँग विकल्प अरू केही पनि छैन। राष्ट्रपतिसँग प्रधान सेनापति संवादमा छन्, जेनजीका मान्छे संवादमा छन्। अब पर्दा पछाडि अरू पनि होलान्, होइन, टेलिफोनिक वार्तामा अरू पनि होलान्, तर सतहमा त्यो आएको छैन। मैले सार संक्षेप भन्न खोजेको के छ भने संविधानले फङ्सन गरेन। तपाईँलाई उदाहरणको लागि म बताउँछु, 47 सालमा नेपालको संविधान आयो, नेपाल अधिराज्यको संविधान आयो, नेपालको संविधान 2019 मा टेकेर, अर्थात् आन्दोलनले चाहिँ नि 19को संविधानलाई खारेज गर्यो। 62-63मा चाहिँ नि नेपालको संविधान 2047 माथि टेकेर अर्को अन्तरिम संविधान आयो।
त्यसलाई खारे अन्तरिम संविधान,
अब यो आन्दोलन तुलनात्मक हिसाबले नारायणजी हामी सबैले भन्न पनि पर्ने र ग्राउन्ड रियालिटी पनि के हो भने यो सबैभन्दा सम्पूर्णतामा पुगेको चाहिँ आन्दोलन हो। यो जेनजीको पूर्ण आन्दोलन हो, अर्थात् यसको गहराई जुन छ त्यो अरू आन्दोलनको भन्दा बढी छ।
तर स्वीकार्दैनन् त।
स्वीकार्दैनन् त्यो अलग कुरा, किन स्वीकार्दैनन् भनेदेखि जेनजीहरूको कुनै व्यवस्थापकीय पक्ष उनीहरूको राम्रो भएन। पहिलो 48 घन्टाभित्र प्रशासनिक रूपले चाहिँ यिनीहरूले काम कारबाही गर्न सकेको भए संसद विघटन भइसकेको थियो, त्यसपछि चाहिँ संवैधानिक निकायहरूलाई खारेज गर्ने व्यवस्था गरे भए या चाहिँ जो आन्दोलनका निमित्त जिम्मेवार छन् तिनीहरूलाई रेडिकल एक्सनमा लिएर गएर चाहिँ कारवाही गरे भएदेखि पोलिटिक्सले एउटा नयाँ कोर्स समात्थ्यो। त्यो भएन। के भयो भने आंशिक कुरा भयो। आंशिक के भयो? यो संविधानमाथि आन्दोलनले टेक्यो, यो आन्दोलनले यो संविधानलाई खारेज गरेकै हो। धेरै मान्छेले आफ्नो आफ्नो हिसाबले व्याख्या गर्छन्। जस्तो मैले 47को कुरा गरेँ, 63को कुरा गरेँ, तिनीहरू त कम्प्रोमाइजमा गएका हुने। 47को आन्दोलन कम्प्रोमाइज राजा पार्टीहरूको बिचमा चाहिँ नि सम्झौता गरेर आएको हो। 62-63को अन्तरिम संविधान चाहिँ तपाईँको राजा पार्टी माओवादीका बिचमा चाहिँ सहमति भएर आएको हो। यो संविधान जुन अहिले चाहिँ नि बचेको छ भनेर भनिएको छ, त्यो सिर्फ चाहिँ तपाईँको राष्ट्रपतिले जेनजीसँग सहमति गरेर यसको केही अंश बचाएको हो। तर मलाई भन्नुहुन्छ भनेदेखि यो संविधान एक प्रकारले मृतप्राय छ, यो संविधान बचेको छैन। किन संविधान बचेको छैन भने संविधानभन्दा बाहिरबाट चाहिँ सरकार बनेको छ, त्यो सरकारले वैधानिकता पाएको छ, त्यसले शपथ ग्रहण गरेको छ, राष्ट्रपति चाहिँ नि राष्ट्रपति छन्। भनेपछि चाहिँ हामीले कानुनका अक्षरहरू समात्ने भनेको के हो भने सामान्य अवस्थामा हो, यो विशेष अवस्था हो। यो जुन अवस्था हो भाद्र 23 र 24 को जुन अवस्था हो त्यो विशेष अवस्था हो र त्यो विशेष अवस्थामा चाहिँ नि जे हुनुपर्ने हो त्यही भाव हो। सुशीला कार्की नभए आउने होइन, संविधानले सुशीला कार्कीलाई चिन्दैन, तर सुशीला कार्की प्राइम मिनिस्टर भनेर भन्ने कुरा त देश विदेश दुनियाँले चिन्यो, सबैले मान्यता पनि दिए। त्यसको मूल कारण के थियो भने आन्दोलन थियो।
त्यसो भए संविधानले नचिनेको चिजलाई त्यसलाई स्थापित गरेर त्यही चिजले निर्वाचन गराउँदा यो असंवैधानिक हुन्छ, संसद पुनर्स्थापनातर्फ जाउँ भनेर अहिले जुन ट्विस्ट गरिया छ नि, यसलाई कानुनी भाषामा स्पष्टता दिनुहोस् त।
यसमा क्लियरली के छ भने यो राज्य सरकारविहीन अवस्थामा रहन सक्दैन।
सक्दैन।
पुरानो सरकार गयो, यो सरकार सुरु भयो, यसले सबै काम शपथ ग्रहण गर्यो नि, शपथ ग्रहण गरेर काम सुरु गर्यो,
संविधानभित्रै रहेर शपथ ग्रहण गर्यो नि।
शपथ ग्रहण गर्यो होइन, शपथ ग्रहण गर्यो, राष्ट्रपतिले शपथ ग्रहण गराए, काम गरेको छ। यसले चाहिँ नि फङ्सनल जब यसले रिकग्निसन चाहिँ मान्यता यसले पायो, अनि तपाईँले चाहिँ असंवैधानिक भनेर भन्ने आधार के रहन्छ? नम्बर 1। नम्बर 2, संविधान त के भयो भनेदेखि प्रधानमन्त्रीले आफ्नो पद छोडेर गएपछि र त्यो संविधानको जिम्मा राष्ट्रपतिलाई दिने र राष्ट्रपतिले त्यो संविधान अन्तर्गतै यो संसद विघटन गर्ने आदेश गरिसकेपछि यो संविधानको क्षति जुन हिसाबले हुनुपर्ने हो, संसद नरहने कुरा होइन, साबीको सरकार नरहने कुरा, संसदभित्रबाट सरकार नबन्ने कुरा त स्थापित भइसक्यो। यो त अहिले किन उठिरहेछ भन्नुहुन्छ भने आन्दोलनकारीले आन्दोलनलाई पूर्णता दिन सकेनन्। 24 गते भएको विध्वंस त्यसका निमित्त जिम्मेवार मान्छे, 23 गते भएको गोलीकाण्डका निमित्त जिम्मेवार व्यक्तिलाई समयमा कारवाही गर्न नसक्दाखेरि यो परिणाम आएको। नभए यो आन्दोलनलाई यो संविधानले छेक्छ, यो संविधान कुल्चेर यो आन्दोलन अगाडि बढेको छ र यो आन्दोलनको जगमा चाहिँ सरकार बनाएको छ।
तर बडा विचित्रको कन्डिसन भयो कि यस्तो त कहीँ हुँदैन नि। मैले भने संविधानलाई कुल्चेर आन्दोलन भयो, तर यही संविधानलाई टेकेर सरकार बन्यो।
मैले अगाडि पनि भनेको छु, यो संविधान वास्तवमा चाहिँ तपाईँको मृतप्राय छ। एउटा अन्तरिम संविधान बनेर वर्किङ मोडलको निमित्त चाहिँ नि तपाईँले एउटा अन्तरिम संविधान बनाउने, अनि त्यसपछि चाहिँ नि यो संविधानको एउटै कुरा मात्रै सर्वस्वीकार्य छ, त्यसलाई चाहिँ नि त्यसलाई भ्यालिडै मानौँ, त्यसलाई चाहिँ त्यो भनेको चाहिँ के छ भने यो देशको सार्वभौम सत्ता जनतामा निहित छ, राष्ट्रिय अखण्डता र भौगोलिक हाम्रो जुन एकता छ भनौँ न, त्यो चाहिँ बाहेक होइन, जनतामा निहित सार्वभौम सत्ता र हाम्रो भौगोलिक अखण्डतालाई बचाउ गर्ने सम्बन्धमा सर्वपक्षीय सहमति हुने बाहेक यो संविधानका अन्य कुराहरू चाहिँ लगभग मृतप्राय छन्, निष्क्रिय प्राय छन्।
त्यो भने के हो?
त्यस कारणले गर्दाखेरि चाहिँ नि म त के भन्ने पक्षमा छु भनेदेखि यो संविधान क्रियाशील अगाडिदेखि थिएन, यो पछिल्लो जुन गएको सरकार छ, आउटगोइङ गभर्मेन्ट छ, त्यसैले यो संविधानका अनेक व्यवस्थाहरू यसले चाहिँ नि कार्यान्वयन गर्न सकेको थिएन। अरू त अरू छोड्नुहोस् न, यो ऊ चाहिँ नि तपाईँको टिआरसीवाला यिनीहरूले विधेयक ल्याउन सकेनन् होइन। यो चाहिँ नि यिनीहरूले चाहिँ नि यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन पार्लियामेन्टमा बसेको छ, वर्षौँदेखि थन्किएर बसेको छ, त्यसलाई कारवाही गर्न माने कार्यान्वयन गर्न सकेनन्, त्यसलाई पूर्णता दिन सकेनन्। अनेकन ऐनहरू आउन नसकेर संविधान विफल भएको अवस्था छँदै थियो। यो आन्दोलनले के गरिदियो भनेदेखि यो संविधानलाई क्रस गरेर अगाडि बढ्यो। अब यो आन्दोलनको गतिलाई रोक्ने हो भने यो चाहिँ नि तपाईँको संसद पुनर्स्थापनातर्फ जाने हो। संसद पुनर्स्थापनामा पनि म तपाईँलाई के प्रस्ट्याउन चाहन्छु भने एमाले संसद पुनर्स्थापना भनेको छ। एमालेको अहिले उनीहरूको मनमा यदि केपी ओली माथि कारवाही हुँदैन र सहज वातावरण हुन्छ, देश घुम्न पाइन्छ होइन, र चाहिँ नि स्थान हद खारेज हुन्छ, उनलाई बयानमा डाकिँदैन भने आशय त्यस्तो बुझिन्छ।
स्थान हक खारेज गरिन्छ भने
उनीहरू चुनावमा जान तयार छन्, किनभने ओरिजिनल्ली चुनावका विरुद्धमा उनीहरू छैनन्। निर्वाचन आयोगमा चाहिँ नाम दर्ता गराएको छ, उनीहरूको चाहिँ आन्तरिक निर्वाचनको तयारी उनीहरूले गरिराखेका छन्। काङ्ग्रेसको कुरा छ, एमाले मात्रै गरेर चाहिँ प्रतिनिधि सभा स्थापना नहुने भएपछि अस्ति चाहिँ नि तपाईँको केपी ओलीको लौनी स्वास्नी, शेरबहादुरजीका लौनी स्वास्नीहरूको बिचमा चोचोमोचो भयो र उनीहरूले भने अब हाम्रो फेरि एकता आवश्यक छ, हाम्रो बिचमा एकता आवश्यक किन छ भने संसद पुनर्स्थापित गर्नु पर्यो, मैले भनेर मात्रै हुँदैन, भोलि तपाईँ प्रधानमन्त्री हुने हो, तपाईँले पनि साथ दिनुहोस् भने। एकातिर चाहिँ नि काङ्ग्रेसले औपचारिक रूपमा निर्णय गरेर हामी निर्वाचनमा जान्छौँ भन्छ, अर्कोतिर चाहिँ सिग्नेचर क्याम्पेन चलाएर हिँडिराखेको छ। भनेपछि संसद स्थापना गर्ने मनसाय देखिँदैन कि काङ्ग्रेसमा। यो एउटा कस्तो छ भने संसद स्थापना हुनुपर्छ भनेर भन्ने कुरामा मतैक्यता कहीँ देखिएन, नम्बर एक। नम्बर दुई के छ भने यो संसदले आफ्नो 3 वर्षको कार्यकाल चाहिँ नि आलोचनापूर्ण ढङ्गले यसले बितायो, यसले कुनै राम्रो काम यसले गर्न सकेन। तेस्रो कुरा के भयो भने यो संसदले भ्रष्टाचार नियन्त्रण गर्न सकेन, सरकार कार्यपालिकामाथि यसको कुनै अङ्कुश लाग्न सकेन। त्यसले गर्दाखेरि चाहिँ विद्रोहको चाहिँ वातावरण बन्यो र जेनजी सडकमा आउनुपर्ने अवस्था आयो। त्यस कारणले संविधानले आफ्नो औचित्य समाप्त गरेको अवस्था छ, पार्लियामेन्टले कुनै काम गरेको छैन, त्यो एउटा स्ट्याम्प लगाएर चाहिँ हिँड्ने एउटा संस्था जस्तो, एउटा चाहिँ भन्नुहोस् न रिमोट जस्तो भयो होइन। त्यस कारणले गर्दाखेरि चाहिँ के छ भने यो आन्दोलन भयो र आन्दोलनले चाहिँ नि सम्पूर्णतामा सरकारलाई पतन गरायो। अब यो आन्दोलनको चाहना छ नयाँ निर्वाचनमा जाने र नयाँ निर्वाचनमा जानुभन्दा अगाडि भ्रष्टाचारजन्य काम कारबाहीहरूमा चाहिँ कारबाही गर्ने होइन। अब यो हाम्रो कार्कीजीको चाहिँ आयोग छ, त्यसको गौरीबहादुरजीको आयोग छ।
गौरीबहादुर कार्की।
अब यो चाहिँ नि अर्को 2 हप्ता उहाँको बाँकी होला, उहाँले चाहिँ त्यो प्रतिवेदन दिनुहुन्छ होइन, त्यसको आधारमा कारबाही गर्ने कुरा होला। अनि त्यसपछि चाहिँ नि भ्रष्टाचारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई सक्रिय बनाएर भ्रष्टाचारका अनेकन काण्डहरू चाहिँ नि पाइपलाइनमा छन्, तपाईँलाई थाहा छँदैछ, वाइट बडीदेखि लिएर गिरिबन्धुदेखि लिएर अब भर्खर भर्खर चाहिँ यतिवाला चाहिँ नि आइराखेको छ, जुन चाहिँ नि तपाईँको यो राष्ट्रिय सम्पत्तिमाथि चाहिँ नि गरिएको दुरुपयोगको कुरा हो, अपचलनको कुरा छ। त्यसो भएको हुनाले जेनजीको एउटै कुरामा अलिकति चाहिँ नि यो सरकार ढिला सुस्तीमा चलिरहेको छ। त्यो के हो भने 23 गतेको जुन निर्मम हत्या भयो त्यसलाई चाहिँ एउटा अब कानुनी भाषामा भन्दाखेरि चाहिँ त्यो एउटा होमिसाइड भन्छ, त्यसलाई मानव हत्या भनौँ न, त्यसको चाहिँ उपचार भएन, उनको एउटा गुनासो चाहिँ त्यो हो। अहिले गृहमन्त्रीको राजीनामा जुन मागिया छ त्यसको पछाडि पनि मूल कारण त्यो हो।
त्यसो भए जेनजीसँग सरकारले जुन सम्झौता गर्यो र यसप्रति एमालेको अध्यक्षको टिप्पणी तपाईँ सुन्नु भएको छ र महाधिवेशनपछि एमाले अध्यक्षको अभिव्यक्ति तपाईँ सुन्नु भएको छ, देश ठप्प पारिदिन्छु यहाँसम्मको अवस्था छ र संसद पुनर्स्थापना भनेको संसद छँदा छँदै सक्रिय हुँदा हुँदै सडक आन्दोलन हुन्छ र सडक आन्दोलनले निर्णय गराउने प्रवृत्ति संवैधानिक रूपमा त निकै खतरनाक कुरा हो, यसले त देश बर्बाद गराउँछ, भोलि अर्को समूहले आन्दोलन गर्ला भनेको यो ट्र्याक यो सही होइन, संविधान त फर्कौँ भनेर उहाँहरू भनिराख्नु भएको छ।
होइन, उहाँले आफैले यो कुराको जिम्मा लिनु पर्यो कि। मेरो भनाइ के छ भने केपीजीलाई प्रधानमन्त्री दुई तिहाईको बनाएको थियो, उहाँले छोडेर जानुभयो, कसलाई जिम्मा लगाउनु भयो त? उहाँले म छोड्छु प्रतिनिधि सभाको फलानु मान्छेलाई प्रधानमन्त्री।
कहाँ छोडेर गएको र यसो गइदिएको रे?
सुन्नु न, जुन हाम्रा नाङ्गा आँखाले देखे। अब यहाँ कस्तो छ भने आजभोलि एआईलाई दोष लगाइदिने कुरा पनि छ। उहाँको घरमा आगो लगाएको कसले भन्दा त्यो त नक्कली हो, एआईले देखाइदिया भन्छ। धन थुपारेको छ, त्यसमा चाहिँ आँखा लाग्यो, मान्छेहरूले गएर चाहिँ आगो लगायो, त्यो के हो भनेर भन्दाखेरि चाहिँ एआईले गरे। यो सब फजुल कुरा हो, दुनियाँले यो पत्याउँदैन होइन। केपीजीले पनि आफ्नो नालायकी प्रस्ट्याउनु भयो, उहाँ हिँड्नुभयो, भागेर जानुभयो, उहाँले सत्ता छोड्नुभयो। अलमलको स्थितिमा र अन्यलको स्थितिमा चाहिँ सत्ता छोडेर उहाँ जानुभयो। एउटै यो संस्था रह्यो, त्यो चाहिँ राष्ट्रपति हो। अब राष्ट्रपतिलाई अब कार्यकारिणी अधिकार राष्ट्रपतिलाई छ त छैन नि। तर अहिले भर्चुअली के देखियो भनेदेखि राष्ट्रपतिले सबै नेगोसिएटिङ चाहिँ पार्टीहरूलाई राखेर समाधान दिनुपर्ने परिस्थितिमा जुन काम केयरटेकर सरकारले गर्नु पर्थ्यो त्यो काम चाहिँ नि राष्ट्रपतिले गर्ने, त्यो राष्ट्रपतिले चाहिँ नि प्रधानमन्त्री नियुक्ति गर्ने अथोरिटी पुरानो प्रधानमन्त्रीले दिने। यस्तो स्थितिमा चाहिँ यो संविधानले काम गरेको छ, यो संविधान छ भनेर भन्न सकिँदैन। मैले अघि नै तपाईँलाई भने
भनेको अहिले संविधान मृत अवस्थामा छ।
मृत अवस्थामा छ। यो एउटा अत्यन्त गम्भीर सङ्क्रमणकालको अवस्था हो, यसरी बुझौँ।
मृत अवस्थामा बसेको संविधानमा रहेको अन्तरिम सरकारले गरेका काम कारबाही त्यो
अन्तरिम सरकार त यस्तो छ, सरकारको
भनेको त्यो मृत अवस्थाको संविधानमा लेखिएका बुँदालाई टेकेर गरेका काम कारबाही ती पनि त अयोग्य होलान् नि त कानुनी रूपमा त।
यस्तो छ। यो त के छ भनेदेखि यो थ्योरी अफ नेसेसिटीको कुरा हो।
त्यसो भए के भन्छ कानुनले? अह
सरकार राज्यविहीन अवस्थामा रहन सक्दैन थियो, सरकार बनाउनु पर्थ्यो। सरकार बनाउने कुरामा चाहिँ नि राष्ट्रपतिलाई अधिकार थियो, राष्ट्रपतिले सरकार प्रधानमन्त्री नियुक्ति गरेको कुरालाई सबैले माने।
अह
सबैले मानेपछि स्वीकारोक्ति जब तपाईँको हुन्छ, सरकारले गरेको काम कारबाहीको वैधानिकता त्यहीँबाट प्रारम्भ हुन्छ होइन। सुशीला कार्की चाहिँ प्रधानमन्त्री मान्दिनँ भनेर चाहिँ डे वानबाट स्टार्ट गरे भए अर्कै कुरा, उनले त धेरै काम गरिसकिन्, धेरै कुरा अगाडि बढिसक्यो। अब अहिले आएर सुशीला कार्कीको चाहिँ सरकार वैधानिक होइन, लिगल ब्याटल गर्न सकिएला, कोर्टमा जान सकिएला, अदालतले पनि यसको बारेमा के हो भन्ने कुरा विचार गर्ला। तर अदालतले चाहिँ आन्दोलनको गतिलाई अवरुद्ध गर्ने गरिकन अदालतले फर्केर जान सक्दैन। म तपाईँलाई बटम लाइनमा के भन्छु भने प्रतिनिधि सभा पुनर्स्थापना गर्ने कुरामा अदालतले 10 पटक सोच्नुपर्छ, किनभने यो प्रतिनिधि सभा विघटन गरेर नयाँ सरकार प्रतिनिधि सभाभन्दा बाहिरबाट गठन भएर त्यो नयाँ सरकारलाई पाएको म्यान्डेट भनेको चाहिँ आन्दोलनको म्यान्डेट हो र आन्दोलनको गतिलाई अवरुद्ध गर्ने गरिकन अदालतले निर्णय गरेर प्रतिनिधि सभा पुनर्स्थापना हुने, प्रतिनिधि सभा पुनर्स्थापना गर्ने कुरा आउँदैन, नम्बर 1।
बडा हो यहीँनिर अह
नम्बर 2, सरकारले निर्वाचन गर्ने भनेर भन्यो र अब निर्वाचनको अधिकार चाहिँ निर्वाचन ऐन अन्तर्गत निर्वाचन आयोगलाई भयो। अब पर्सिदेखि चाहिँ त बन्द सूची पेस हुन्छ, 13-14मा बन्द सूची पेस हुन्छ। निर्वाचन आयोगले आफ्नो सबै काम गरिसक्यो, लाखौँ करोडौँ अरबौँ रुपियाँ खर्च भइसक्यो होइन। अब निर्वाचन आयोगको अधिकार क्षेत्रको मामलामा बाहिर बसेर विरोध गरेर राजनीतिक पार्टीहरूले यसो हुनु पर्यो, संसद पुनर्स्थापना हुनु पर्यो, अब फेरि उल्ट्याउनु पर्यो भन्ने माग गरेको आधारमा पार्लियामेन्टको पुनर्स्थापित हुने म चाहिँ सम्भावना देख्दिनँ। अब
तपाईँले अघि भन्नुभयो नि अदालतले पनि 10 पटक सोध्छ होइन त? तर अदालत न्यायपालिका त संविधान त चल्छ होइन?
अदालतले सुन्नुहोस् न,
तपाईँले संविधान
न्यायपालिका संविधान बमोजिम चल्ने हो, संविधान बमोजिम न्यायपालिका संविधान यस्तो छ सर, के छ भने अब केपीजीले चाहिँ नि तपाईँको 76 साल 78 सालमा 77 सालमा चाहिँ नि तपाईँको संसद विघटन गर्नुभयो, 77 र 78मा, 77 र 78मा होइन, 77को पुसमा र 78को वैशाखमा उहाँले
तर नजिर त छ नि त फेरि सर 78मा जेठमा
संसद विघटन गरेको विषय संविधान त व्याख्या गर्न मिल्ने विषय थियो। त्यति बेला सामान्य अवस्था थियो, यो एउटा विशेष अवस्था हो, यो एउटा विशेष परिस्थिति हो र यो विशेष परिस्थितिको निमित्त आन्दोलन जिम्मेवार छ र त्यो आन्दोलनले चाहिँ नि तपाईँको एउटा नयाँ बाटो निर्देशित गरेको छ आन्दोलनले। र त्यो नयाँ बाटो भनेको के हो भने संविधानले हाम्रो इच्छा आकाङ्क्षा पुरा गर्न सकेन, संविधान बमोजिम गठन भएको सरकारले हाम्रो माग पुरा गर्न सकेन, त्यो सरकार बर्खास्त गरेर हाम्रो माग पुरा गरिदिनु पर्यो भनेर जब आन्दोलनमा चाहिँ लाखौँ मान्छे सरिक भए, त्यसपछि चाहिँ सरकारले आत्मसमर्पण गर्यो। सरकार संविधान त कारवाही गर्न सकेन, संविधानलाई क्रियाशील गराउन सरकार सक्षम भएन। जब सरकार सक्षम भएन, सरकारले चाहिँ नयाँ सरकारको भूमिकामा सुशीला कार्कीलाई चाहिँ स्वीकार गरिसक्यो भने अब आएर चाहिँ तपाईँको 4 महिनापछि त्यो पनि संसद पुनर्स्थापना गर्ने मनस्थिति पनि देखिँदैन। मैले अघि नै भने एमालेको एउटा माग थियो, उसको आफ्नो मागमा चाहिँ नि उसको कुण्ठा पनि लुकेको थियो। काङ्ग्रेसले चाहिँ नि हामी चुनावमा जान्छौँ भनेर औपचारिक निर्णय गरेको थियो। सबैभन्दा ठुलो पार्टीले औपचारिक रूपमा निर्णय गरेको छ। अब यस्तो स्थितिमा अरू पार्टीहरू चाहिँ प्रमुख प्रतिपक्षी पार्टी माओवादीले पनि निर्वाचनमा जानुपर्ने भनेको छ। चौथो पार्टी भनेर राष्ट्रिय स्वतन्त्र पार्टी छँदैछ, उसले निर्वाचनमा जानुपर्ने भनेर भनेको छ।
रासोपा।
अब यो खण्डित ओपिनियन छ, यसलाई चाहिँ आधार मानेर आन्दोलनको गतिलाई रोकिने गरिकन चाहिँ सर्वोच्च अदालतले संसद पुनर्स्थापना गर्न मिल्छ र? यो संविधानको अक्षरले मात्रै राजनीतिक समाधान दिँदैन। यो राजनीतिक मुद्दा हो, राजनीतिक मुद्दा हो। राजनीतिक हिसाबले यसको समाधान दिनका निमित्त नयाँ सरकार गठन भएको छ, होइन? नयाँ सरकार गठन भएर चाहिँ नि त्यो सरकारले आफ्नो कार्यकालको लगभग आधा उसले पुरा गरिसकेको छ। जेनजीलाई चाहिँ नि फ्रन्टमा राखेर उनको माग हामीहरू पुरा गर्छौँ भनेर भनेको छ र त्यही जेनजीको रगतको चाहिँ नि आहालमा उभिएको यो सरकार अवैधानिक हो, यसलाई चाहिँ खारेज हुनुपर्छ, हामी फेरि आउनुपर्छ भनेर उहाँहरूले कसरी भन्नुहुन्छ? नम्बर 1। नम्बर 2, म तपाईँले सोधेको प्रश्नमा अर्को पनि एउटा समस्या के देख्छु भने भोलि संसद पुनर्स्थापना भयो एकछिनलाई मानिनुहोस्, को हुन्छ प्राइम मिनिस्टर? अनि त्यो प्राइम मिनिस्टर हुने मान्छेले चलाउँछ देश, चल्छ। अनि अर्को विद्रोह भयो भने के हुन्छ? योभन्दा घातक चाहिँ नि तपाईँको आन्दोलन भयो भने के हुन्छ? हुन त फेरि केपीजी नै हुने होला, के शेरबाजी नै हुने होला, होइन? जसको हामीले विगत 3 महिना अगाडि देख्यौँ उसको चाहिँ ग्राउन्डमा उहाँहरूको के छ अवस्था भन्ने कुरा, होइन? उहाँहरू राजनीतिक रूपबाट यसरी स्खलित हुनुभएको छ कि उहाँहरूले फेरि नेतृत्व गरेर अनि शान्ति सुव्यवस्था कायम हुन्छ, भ्रष्टाचार नियन्त्रण हुन्छ, जो आफै भ्रष्टाचारको हालमा छ, होइन? त्यसकारणले यो व्यावहारिक हिसाबले पनि संसद पुनर्स्थापित भएर सरकार चल्ने अवस्था म देख्दिनँ। कानुनी हिसाबले पनि के हो भने आन्दोलनले एउटा बाटो समात्यो र त्यो आन्दोलनले समातेको बाटोलाई नै वैधानिक मान्ने हिजोको परम्परा छ। 47 सालमा पनि त्यही भयो, 63 सालमा पनि त्यही भयो, अब हुने बाटो पनि त्यही हो।
अब त्यसो भए मलाई बताइदिनुहोस् न त, संसद पुनर्स्थापना र निर्वाचनको चर्चा छ, निर्वाचनमा शान्ति सुरक्षाको कुरा छ, सरकार भन्छ हामी जसरी पनि निर्वाचन गराउँछौँ भनेको कार्यतालिका त सार्वजनिक भइसकेको छ, त्यही अनुसार अगाडि बढिरहेको छ भनेको मेन स्ट्रिमका जुन आफ्ना आफूलाई स्टेक होल्डर ठान्छन् उनी दलहरू, केही दलहरू जस्तै कङ्ग्रेसले निर्णय गरिसकेको छ, एमाले भन्छ यो निर्वाचन हुने सम्भव छैन, फागुन 21 निर्वाचन हुँदैन, हामी निर्वाचनसँग डराएको होइन, हामी निर्वाचनमा डराएको होइन कि यो सरकारले गराएको निर्वाचन हुँदै हुँदैन, शान्ति सुरक्षा छैन। कानुनी हिसाबले सरकार अगाडि बढ्दै गर्दा र दलहरूले यो देखाइरहँदाखेरि, थ्रेट गरिरहँदाखेरि के हो त यो कानुनी प्रोसेसमा यो कहाँनिर के भएको हो?
यो यिनीहरूले यो जबरजस्ती गरे भने यसले अर्को सम्भावनालाई बिउताउँछ। के हुन्छ भने थप राजनीतिक अस्थिरता हुन्छ र यसमा चाहिँ तपाईँको नेपालमा फेरि राजा पुनर्स्थापित हुने सम्भावनालाई बल पुर्याउँछ। राजनीतिक अस्थिरता बढ्ने, राजनीतिक अस्थिरताको निमित्त पार्टीहरू असफल नेतृत्वले चाहिँ त्यसमा भूमिका निर्वाह गर्ने, होइन? जनतामा आक्रोश बढ्दै जाने, अस्थिरता बढ्दै जाने, अन्तर्राष्ट्रिय समुदायले चाहिँ यसमा चासो राख्ने, यस्तो स्थितिमा चाहिँ के छ भने अब बिचबाट राजालाई स्थापित गर्ने खालको वातावरण बन्न पनि सक्छ।
यही परिवेशले
भद्रगोल भएर अशान्ति भइरह्यो, निर्वाचन भएन, निर्वाचनमा हामी भाग लिन्नौँ। पहिलो कुरा त मलाई केपीजीलाई चाहिँ थान हद बन्द रोकी खुला गरिदियो, होइन? ल ठिक छ, तिमीले चाहिँ नि यो छुट पाउँछौ भनेर भन्यो भनेदेखि एमालेको मूल माग चाहिँ केपी ओली। अब अहिले कस्तो छ भने एमालेमा केपी ओली भनेको एमाले, एमाले भनेको केपी ओली जस्तो छ। केपी ओलीजीलाई सुरक्षित तरिकाबाट अवतरण गर्न दे, राजनीति गर्न दे, हामी चुनावमा जान्छौँ भन्ने उहाँहरूको आन्तरिक मनसाय हो। काङ्ग्रेसको पनि मलाई लाग्छ यो कारवाहीवाला जुन डन्डा छ त्यो नचलाइदिए हामी सहज तरिकाबाट हामी अगाडि बढ्थ्यौँ भन्ने हो।
बयान नलेखिदिए।
तर औपचारिक रूपमा काङ्ग्रेसले त निर्वाचनमा जान्छु नै भनेको छ। काङ्ग्रेस सबैभन्दा ठुलो पार्टी हो, निर्वाचनमा जान्छु भनेको छ। अर्को पार्टी माओवादीले, तत्कालीन माओवादी केन्द्रले चुनावमा जान्छु भनेको छ, राष्ट्रिय स्वतन्त्र पार्टीले चुनावमा जान्छु भनेको छ। एमाले मात्रै चुनावमा जान्न भनेर रोकिएर रोकिन्छ र, रोक्न मिल्छ र? एउटा त्यो प्रतिनिधि सभा स्थापनाको निमित्त पनि काङ्ग्रेस अहिले हस्ताक्षर गर्दैछ आज आएर। हाम्रो उसमा कानुनी सिद्धान्त के हुन्छ भनेदेखि तपाईँको जति ढिलो भयो, जति विलम्ब गर्यो होइन, ल्याचेजको सिद्धान्त भन्छ रिटमा, तपाईँको चाहिँ ढिलो गरेर आएको चाहिँ निवेदन उप कारवाही गर्न आवश्यक हुँदैन, पर्दैन भनेर रिट खारेज हुने पनि हुन्छ। त्यसो भएको हुनाले अब दिने निवेदनमा सर्वोच्च अदालतले चाहिँ यो तपाईँहरूको वास्तवमा प्रतिनिधि सभा स्थापना गर्ने मनसाय रहेनछ। मनसाय हुन्थ्यो भने तिमीहरूले भदौको अन्त्यतिर वा असोजको पहिलो हप्तामा तिमीले उजुरी हाल्थ्यौ, तिमीहरू बार्गेनीमा अल्झ्यौ। अब अहिले आएर 3 महिनापछि चाहिँ दिए
हालेका निवेदनप्रति बहस हुँदैन।
अनि तिम्रो पार्टीले केन्द्रीय कार्यालयले चाहिँ चुनावमा जानुपर्छ भनेको छ, अहिले आएर तिमीले फेरि चाहिँ प्रतिनिधि सभा पुनर्स्थापना गर्ने भनेको कुरा मिलेन। त्यसो भएको हुनाले यो रिट खारेज हुनुपर्छ, खारेज हुन्छ भनेर भनिदिन सक्छ।
ओके, कस्तो बडा एकदम इजी त्यो कानुनी हिसाबले कुरा गर्नुभयो। त्यसो भए निर्वाचन हुन्छ।
निर्वाचन समाधान निर्वाचन हो। निर्वाचनभन्दा अगाडि केही काम हुनुपर्ने जेनजीले भनेका ती पनि आवश्यक छन्, खास गरेर सुशासन र भ्रष्टाचारसँग सम्बन्धित। अनि बाँकी कुरा चाहिँ निर्वाचनपछि चाहिँ निर्वाचित सरकारले गर्छ। अनि अर्को कुरा म तपाईँलाई तपाईँको यो महत्त्वपूर्ण पपुलर मिडिया मार्फत बताउन चाहन्छु, निर्वाचन बिल्कुलै निष्पक्ष, स्वतन्त्र, धाँधली रहित हुनुपर्छ। यो
भनेको त्यसो भए अहिलेको विकल्प निर्वाचनको विकल्प छैन। त्यसो भए
निर्वाचनको विकल्प छैन र त्यो निर्वाचन बिल्कुलै निष्पक्ष, तटस्थ, धाँधली रहित हुनुपर्छ। त्यसो भयो भने अहिले देखिएका धेरै ठुला ठुला नेताहरू बढाइदिन्छन्, त्यसले नयाँ राजनीतिको चाहिँ क्षितिज उगार्छ। त्यो पनि म तपाईँलाई बताउँछु,
नयाँ राजनीतिको क्षितिज उगार्छ,
उगार्छ,
देख्नु भएको छ त्यो?
त्यो प्रष्ट देखिन्छ। तपाईँले हेर्नुहोला, यो निर्वाचनपछि देशको राजनीतिक अवस्था बदलिन्छ, सुशासन कायम हुनलाई पर्याप्त वातावरण बन्छ। यी धेरै ठुला ठालु भनेका मान्छेहरू चाहिँ नि तपाईँको पार्लियामेन्टमा आउँदैनन्, केही आउलान्, अधिकांश मान्छेहरू आउँदैनन् र चाहिँ नि पार्लियामेन्ट पनि स्वस्थ हुन्छ। त्यो मलाई चाहिँ नि त्यस्तो चाहिँ नि मैले त्यो देखिरहेको छु। तर त्यसको शर्त के छ भने निर्वाचन निष्पक्ष, धाँधली रहित र स्वतन्त्र हुनुपर्छ। किनभने विगतमा निर्वाचनहरू त्यस्ता भएनन्। पैसाको बलमा मनी मसलले चाहिँ नि निर्वाचन प्रभावित पारेको छ। हारेका मान्छेले जितेका छन्, जितेका मान्छेले हारेका छन्, हारेको ठाउँमा जितेको भनेर घोषणा गरिएको छ। अब त्यो नभएर निर्वाचन आयोग तटस्थ उभियो, यो सरकारले चाहिँ नि सुशासन दिने भनेर भनेको विषयलाई चाहिँ कडाइका साथ लागू गरेर निर्वाचन भयो भने देशले निकास पाउँछ।
अब त्यसो भए यही बिचमा मैले दुईटा चिज तपाईँलाई सोध्छु, समय कम छ। जेनजी आन्दोलन भयो, 23 गतिको घटनाको विषयमा छानबिन बन्यो, आयोग बनेको छ र अघि तपाईँले भन्नुभयो स्थान हद र त्यो सेफ ल्यान्डिङ भयो भने एमाले पनि निर्वाचनमा जान्छ।
भयो, जान्छ।
अब अहिले चाहिँ भर्खरै 11औं महाधिवेशनबाट नयाँ नेतृत्व एमाले लिएको छ। तात्कालीन प्रधानमन्त्री फेरि एमालेको पुनः तेस्रो पटक तेस्रो कार्यकालका लागि अध्यक्षमा निर्वाचित हुनुभएको छ। उहाँले भन्नुभयो कि म बयान दिन जान्न,
यो विधिको शासन मान्छु भन्नुभएको छ उहाँले, रुल अफ ल मान्छु भन्नुभएको छ। रुल अफ ल मान्छु भनेको मान्छेले म जान्न भन्न मिल्दैन,
देशै ठप्प पार्छु भन्नुहुन्छ, छोएर त हेर बाबुका दम छन् भने हामी त्यत्तिकै हातमा त्यत्तिकै खाली हात बसेका छैनौँ, हेर छोएर त हेर, यस्ता कुरा आउँछन् भनेपछि यो के हो?
होइन, देशै
उहाँ कानुनी शासन पनि मान्ने भन्ने त्यस्ता कुरा पनि गर्ने, यो के हो भन्नु त सर?
नमान्ने, यो उपद्रव गर्ने कुरा हो। हेर्नुहोस्, केपी ओलीजी जस्तो मान्छे, तीन तीन पटक सभापति भएको मान्छे, तीन तीन पटक प्राइम मिनिस्टर भएको मान्छे, हामी लोकतन्त्रका हिमायती हौँ भने मान्छे, लोकतन्त्रको चिरहरण गर्ने कुरा उहाँले गर्नुहुन्छ।
गरिराख्नु भएको छ त।
लोकतन्त्रको चिरहरण गर्ने कुरा हो त्यो। कानुन मान्दिनँ, विधान मान्दिनँ, फलानु मान्छे मान्दिनँ, उहाँले आयोग मान्दिनँ भन्नु भएन, गौरीबहादुर मान्दिनँ भन्नुभयो, त्यस्तो हुन्छ। उहाँले बयान कानुन त भन्छु म, बलमिचाइको कुरा अर्कै कुरा हो होइन। उहाँले बयान दिनुपर्छ, बयानमा जानुपर्छ। र
यदि जानु भएन राज्यले के गर्छ त्यसो भए?
अब राज्यले के गर्छ, राज्यलाई चाहिँ एउटा निश्चित कोर्समा लिएर जाने कुरा चाहिँ मलाई लाग्छ त्यो तपाईँको प्रशासनिक तरिकाबाट उनीहरूले उहाँलाई उपस्थित गराउने बयान होइन।
त्यसले त झन् मुठभिड गराउला नि त फेरि।
मुठभेड यस्तो छ, अरू जाँदा मुठभेड नहुने, उहाँ जाँदा मुठभेड जहाँ हुने, किन मुठभेड हुने प्रश्न त्यो आयो नि त होइन।
ओके,
उहाँलाई बयान गर्न आउनुहोस् भनेको छ विधिसम्मत तरिकाबाट, उहाँलाई अपराधी करार त गरेको छैन नि।
भएनै दिन्न भन्ने
उहाँलाई त तपाईँ प्राइम मिनिस्टर भएको बेलामा भएको घटनाका सम्बन्धमा तपाईँले जानेको कुरा बताउनुहोस्, त्यति त हो।
त्यति त हो। त्यसमा जान्न भन्नु, घरै आइज भन्नु अथवा केही भन्नु, यो चाहिँ अलि उहाँको पारा के हो?
यो अलोकतान्त्रिक,
अलोकतान्त्रिक। यसले उहाँलाई नै जय गर्छ कि?
उहाँलाई नि त्यसले ब्याकफायर गर्छ, राम्रो गर्दैन।
ओके ओके। अब अर्को पाटो छ, रविको पाटो। तपाईँले भन्नुभयो अलिकता परिस्थिति निर्वाचन भयो भने चाहिँ केही आउनेछन् भनेर जुन तपाईँ भनिराख्नु भएको छ, रविको पाटोमा अहिले अन्तरिम सरकारको प्रमुखलाई र अदालतलाई, न्यायपालिकालाई, विशेष गरेर कार्यपालिका र न्यायपालिकाको विषयमा अहिले निकै चर्चा भइराखेको छ।
हो, हजुर हजुर।
प्रधानमन्त्री, अहिलेका प्रधानमन्त्रीले नै नियुक्त गरेका न्यायाधीश, सर्वोच्चले गरेको निर्णयलाई उल्ट्याउने उच्च अदालत भनेको सर्वोच्चले गरेको निर्णय त सकभर उल्टिँदैन, उच्चले उल्टाइदिने, जिल्लाले उल्टाइदिने, यस्तो भएपछि न्याय सही छ भनेर अहिले चर्चा गरिराखेका छन्।
यसका दुईटा कुरा छन्।
के छन् भन्नुहोस् त?
एउटा के छ भने थुनछेक बेरितको आदेश भयो सुरुमा, प्रारम्भमा जिल्ला अदालतले चाहिँ धरोटीमा छोड्यो, त्यस उप चाहिँ नि थुना बेरितको थुना भयो, रितपूर्वक भएन भनेर चाहिँ अपिल गयो, अपिलले एउटा म्यान्डेट दियो, सर्वोच्च गयो, सर्वोच्चले एउटा म्यान्डेट दियो होइन, त्यो एउटा च्याप्टर क्लोज भयो। तर प्रचलित कानुनले होइन, हाम्रो क्रिमिनल कोडले अर्को पनि एक्जिट के दिएको छ भने, ठिक छ तिमी थुनामा छौ, कुनै मान्छे थुनामा गइसकेको मान्छेको लागि दिएको उपचार हो यो, पछिल्लो उपचार जुन हो यो उपचार।
ए यो उपचार।
सुरुमा गरिएको थुना रित कि बेरित भनेर निर्णय गर्ने सिलसिला एउटा थियो। अब अहिले के भयो भने त्यो कार्यान्वयन भयो, त्यो कार्यान्वयन भइसकेपछि कानुनले अर्को एउटा एक्जिट, अर्को एउटा निकास के दियो भने यदि कुनै व्यक्ति थुनामा भएको अवस्थामा त्यो व्यक्तिलाई उसमाथि लागेको आरोप बमोजिम उसले चाहिँ धरोटी राख्छ होइन, उसले चाहिँ नि तोके बमोजिमको रकम दाखिला गर्छ या जमानत दिन्छ या ग्यारेन्टी गर्छ भनेदेखि उसले बाहिर बसेर चाहिँ मुद्दाको प्रपक्ष गर्न सक्छ भन्ने एउटा कानुनी व्यवस्था, छुट्टै व्यवस्था भयो। पछिल्लो व्यवस्थाले अघिल्लो व्यवस्थालाई कुल्चेको वा खारेज गरेको वा सुप्रिम कोर्टको अवहेलना भएको भन्ने होइन, यो गलत कुरा हो। हाम्रा कानुन व्यवसायी साथीहरू के छ भने केही मान्छेहरूलाई चाहिँ रवि लामिछानेप्रति चाहिँ नि एउटा वितृष्णा छ भनौँ या आक्रोश छ भनौँ या असन्तुष्टि छ भनौँ। मलाई चाहिँ हामीहरूले व्यवसाय गर्ने मान्छेहरू त्यसरी जान पनि हुन्न। सिम्पली कुरा के छ भने हिजो अदालतले जे गर्यो ठिक गर्यो, थुनेको ठिक थियो, छोडेको बेठिक थियो भनेर त्यस्तो तर्क गर्न मिल्दैन। हिजो थुन्दाखेरि एउटा च्यानलबाट थुनियो, जस्तो मानिलिनु मूल ढोका बन्द भयो भनेदेखि चाहिँ तपाईँको एक्जिट दिने इमर्जेन्सी ढोका पनि त हुन्छ नि त। यो एउटा इमर्जेन्सी ढोका जस्तो हो।
भनेको यसले अब रविलाई फेरि जानुपर्ने स्थिति सृजना गराउँछ कि अब उनी चाहिँ रिलिज भए?
ल मैले बुझेसम्म पहिलो कुरा त उनमाथि प्रतिशोधै भएको हो भनेर आम मान्छेले भने, बुद्धिजीवीले भने, स्वतन्त्र व्यक्तिले भने, पत्रकारले भने, राजनीतिमा संलग्न नभएका मान्छेहरूले भने उनीमाथि चाहिँ नलाग्नुपर्ने मुद्दा लगाएको भनेर भनिएको छ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ के हो भनेदेखि उनले अदालतले धरोटी मागेर धरोटीमा छुटेको अवस्था हो, त्यो एक तहबाट टुङ्गिएर उनी जेलमा बसेको अवस्था हो। जेलमा बस्दा बस्दै चाहिँ अर्को जो कानुनी जुन व्यवस्था छ त्यो कानुनी व्यवस्था अन्तर्गत रहेर कानुनको शर्त पालना गरेर धरोटी बुझाएर वा ग्यारेन्टी गरेर कानुन बमोजिम चाहिँ नि तपाईँको 71(2) अन्तर्गत कानुन बमोजिम उनी बाहिर निस्किया हो। अब उनलाई चाहिँ बाहिर निस्केको कुरामा असन्तुष्टि भएको हुनाले ल अदालतले अहिले पक्रिनुपर्छ भरे पक्रिनुपर्छ भनेर हल्ला गर्ने एउटा कुरा हो। विधिसम्मत तरिकाबाट चाहिँ अब फेरि अपिल जाने भयो, यसैमा अपिल जाने जस्तो स्थिति बन्यो भने के होला त्यो पछिको कुरा हो। तर यो न अगाडिको निर्णयको चाहिँ नि विपरीत हो, न यो गैर कानुनी हो। यो कानुन सम्मत तरिकाबाट अदालतले दिएको आदेश यो आफ्नो ठाउँमा यो स्वतन्त्र आदेश हो, यो आफ्नो ठाउँमा जायज छ। अगाडि गरेको निर्णय पनि आफ्नो ठाउँमा, किनभने दुईटा अलग अलग विषयमा चाहिँ अलग निर्णय हो।
त्यसो भए यो त सरकारवादी मुद्दा हो कि व्यक्तिवादी मुद्दा हो?
यो सरकारवादी मुद्दा भनिएको छ,
अब भनिया छ होइन। त्यसो भए
सरकारवादी मुद्दैमा राखे, त्यो क्याटेगोरीमा राखेको छ।
सरकार त अहिले अन्तरिम सरकार छ भनेको यो सरकारको महान्यायाधिवक्ताको कार्यालय मार्फत जाने होला यो त।
त्यो त महान्यायाधिवक्ता कार्यालयमा
भनेपछि यो मुद्दा खारेज हुने सम्भावना हुन्छ कि हुँदैन?
खारेज त अब यो त खारेज मुद्दा त आफ्नो मूल मुद्दा त आफ्नो ठाउँमा छँदैछ।
अह
यो जुन धरोटीमा छुटेको विषय र छुट्न हुन्न भन्ने जुन विषय छ त्यो विषय चाहिँ नि अगाडि सरकारले चाहिँ नि अपिल गर्यो भने अगाडि बढ्ला, सरकारले अपिल गरेन भने अगाडि नबढ्ला।
अह
अब तपाईँले भने म अहिलेको महान्यायाधिवक्तालाई चाहिँ नि यो मुद्दा अगाडि बढाउनुपर्छ भन्ने लाग्यो या नेपाल सरकारलाई लाग्यो भनेदेखि चाहिँ अपिल जाने कुरा हुन सक्ला, होइन भनेदेखि चाहिँ यो फाइनल भयो।
त्यसो अह अह
मेरो विचारमा यो अपिल जाने त्यसको सन्दर्भ बन्दैन।
बन्दैन। अब त्यसो भए रविले बुझाएको जुन धरोटी छ नि, यसले के सङ्केत गर्छ? उनी साँच्चीकै ठग हुन्?
होइन, यस्तो छ। अब यो मान्छेले यसलाई व्याख्या आफ्नो तरिका, सुन्नुहोस् न, मानिलिउँ मलाई कुनै आरोप लाग्यो, ममाथि बिगो 2 करोडको 3 करोडको बिगो थोपरियो, मैले चाहिँ नि मेरो हैसियतले म धरोटी राखेर बाहिर निस्कन सक्छु भनेदेखि ठग कसरी हुन्छु? नम्बर 1। नम्बर 2, मलाई ग्यारेन्टी बस्नलाई कुनै संस्था तयार छ, ब्याङ्क तयार छ भनेर भनेदेखि चाहिँ म ठग कसरी? किनभने अहिले तपाईँको in terms of cash payment गर्ने त होइन नि, त्यो त जमानत मात्रै हो,
होइन नि। भनेको अब यो त प्रक्रिया इन्डिङ हुन बाँकी नै छ, फैसला आउन बाँकी नै छ।
त्यो त हिँड्नै हुन बाँकी छ। यो त पछि गएर फैसला हुँदाखेरि सफाइ नै भयो भने ग्यारेन्टी नै केही गर्नु परेन नि।
त्यो धरोटी पनि फिर्ता आउने भयो।
धरोटी राखेकै पनि भने धरोटी राखेको फिर्ता हुने भयो, जुन ग्यारेन्टी ब्याङ्कले गरिराखेको छ त्यो ग्यारेन्टी गरिरहनु परेन।
त्यसो भए मान्नुहोस् कि अहिले रवि अहिले अलिक चर्चा भएर मैले यो प्रश्न सोधिराखेको छु, फेरि म रविको समर्थक भक्त भएर होइन कि सबैलाई चासोको विषय छ।
त्यस्तो कुरा
रवि चुनाव लड्न पाउँदैन, रवि प्रधानमन्त्री हुन पाउँदैन, रवि मन्त्री हुन पाउँदैन, सार्वजनिक पदमा धारण गर्न पाउँदैन, निर्वाचन मात्रै लड्न पाउँछ, संसद निलम्बित अवस्थामा छ। यो परिवेश भएको हुँदाखेरि रविको राजनीतिक करियर सकियो, यस्तो पो भन्छन् त
मलाई त रविको राजनीतिक क्यारियर चाहिँ नि अब यो चाहिँ नि ह्वात्तै बढेको देखाएको छु मैले अहिले।
अहिले। अह
किन बढेको देखाएको छु भने रविजी बाहिर निस्केपछि पब्लिक रेस्पोन्स के त्यो हामी हेर्दैछौँ, मिडियाको के रेस्पोन्स छ त्यो हामी हेरिराखेका छौँ, र समकालीन राजनीतिका मेन एक्टरहरूको चाहिँ नि चासो, चिन्ता, सरोकार वा उसँगको बसउठ के छ त्यो हामीले हेरिराखेका छौँ। प्रतिपक्षको अनुहार पनि हामीले हेरेका छौँ होइन, वा हिजोका चाहिँ नि सत्तामा बसेका नेताहरूको पार्टीहरूको पनि हामीले हविगत हेरिराखेका छौँ।
अह
भन्दाखेरि त यतापट्टि मान्छेमा उत्साह देखिएको छ, उतापट्टि मान्छेहरू निराश देखिएका छन्। यो त पब्लिकली देखिएको कुरा छ नि।
अह
ओपिनियन बिल्डिङ गर्ने मान्छेहरूले भनिराखेका छन्, पत्रकारहरूले भनिराखेका छन् कि सबैभन्दा बढी चाहिँ नि रवि छुट्दाखेरि ओखरमाउलो भएको, अशान्ति भएको, यो चाहिँ नि बसिसुक न उठिसुक भएको त हिजोको सत्ताधारीहरूलाई छ भन्ने त अहिले कुरा आइराखेको छ। अब यहाँले जुन कुरा उठाउनुभयो, निर्वाचनको जुन कुरा उठाउनुभयो, हेर्नुहोस् हाम्रो जुडिसियरीमा पनि केही समस्या छ, कन्सिस्टेन्सी छैन होइन, उनीमाथि लागेको आरोप प्रमाणित भएको छैन।
अह
हाम्रो संविधानले के भन्छ भने कुनै फौजदारी अभियोग लागेको व्यक्ति होइन अदालतबाट फैसला भएर त्यो चाहिँ सजाय भोगिराखेको छैन भने निर्वाचनमा जान पाउने भन्ने व्यवस्था छ
अनि पदमा बस्न पाउने कि नपाउने?
होइन। निर्वाचनमा जान पाउने, निर्वाचित भएर चाहिँ नि सांसद भइसकेपछि नपाउने भन्ने त कुरै आएन।
संसद त निलम्बन थियो नि त, अब के हो?
होइन भने निलम्बन हिजो थियो, अब धरोटीमा छुटे नम्बर 1, उनीमाथि लागेको आरोप पुष्टि भएको छैन नम्बर 2, अदालतले कहीँ फैसला गरेको छैन नम्बर 3, हो अभियोग लागेको छ। हाम्रो कानुनले के भन्छ भने फौजदारी मुद्दा लाए पनि त्यो मुद्दामा फैसला भएर सजाय भोगिरहेको या सजाय भोगेर चाहिँ नि तपाईँको 6 वर्ष नपुगेको त्यस्तो अवस्थामा चाहिँ नि उसले उम्मेदवार हुन पाउँदैन भन्ने छ।
फौजदारी मुद्दा लागिसकेपछि
होइन भने हाम्रो कानुनले के भन्छ भने अभियोग लाग्दैमा कोही मान्छे चाहिँ अपराधी हुँदैन। कानुनले के भन्छ भने guilt is to be proved, innocence is to be presumed भन्छ। यो जबसम्म आरोप प्रमाणित हुँदैन तबसम्म त्यो मान्छे निर्दोष त्यसलाई ठान्नुपर्छ भन्छ। आरोप प्रमाणित भएको छैन रवि लामिछानेको, उहाँले आरोप प्रमाणित भएर जेल बसेको अवस्था त यो होइन। अनि संविधानले त्यो रोक्दैन। संविधानको जुन व्यवस्था छ त्यो चाहिँ नि के छ भने तपाईँको 25 वर्ष उमेर पुगेको कुनै फौजदारी अभियोगमा आरोप लगाएर जेल सजाय भोगिरहेको वा जेल सजाय भोगेर चाहिँ यति अवधि पुरा नगरेको आदि इत्यादि भयो भने
हो,
उसले चाहिँ नि ऊ चाहिँ नि अयोग्य हो।
निर्वाचनमा अयोग्य हो।
कुनै अभियोग लगाएर कारवाही भएर चाहिँ दण्ड सजाय भएको छ भने होइन भने उसले चाहिँ निर्वाचनमा जान नपाउने त्यस्तो व्यवस्था त छैन, संविधानमा तोकेको छैन।
भनेपछि त्यसै क्रिएट गरिएको छ। तपाईँले अघि भन्नुभयो कि निर्वाचन हुन्छ, निर्वाचन उचित निकास हो, यदि निर्वाचन भयो भने पुरानाहरू चाहिँ धेरै अनुहारहरू देखिँदैन। अब मैले यो स्वतन्त्र निर्वाचन, अब तपाईँले पिक्चर देखेको पिक्चर 21 गते निर्वाचन फागुन 21मै हुन्छ भन्नेमा तपाईँ ढुक्क हुनुहुन्छ?
स्वतन्त्र निर्वाचन भनेको छ। मैले चाहिँ यो कुरा धेरै मिडियामा सायद तपाईँको पनि मैले भने होला, यो समय अलि छोटो भयो, यो सरकारलाई यो 6 महिनाको अवधि छोटो भयो। निर्वाचनै मात्रै गर्ने कुरो भन्दा यो सरकारले गर्नुपर्ने अरू पनि कुराहरू जस्तो जेनजीका मागहरूको सम्बन्धमा आयो नि, त्यस कारणले फागुनमा नभए वैशाखमा गर्नुहोस्। बङ्गलादेशमा अहिलेसम्म चुनाव भएको छैन, बङ्गलादेशसँग तुलना गर्न खोजे होइन, वैशाखमा गर्नुहोस्। वैशाखमा हुँदैन भनेदेखि तपाईँले अर्को यो अब यो गएको कार्तिकमा गरे पनि हुन्छ, तर के गर्नु पर्यो भने जेनजीका माग पनि पुरा गर्नु पर्यो। अब अहिले आयोगले गठन भएको छ, आयोगले प्रतिवेदन देला। योभन्दा 13-14वटा आयोगहरू अगाडि गठन भए प्रतिवेदन चाहिँ तपाईँको थन्किएर दराजमा बसेको अवस्था छ। त्यही नियति चाहिँ यो अहिलेको प्रतिवेदनले बेहोर्न नपरोस् भन्नको लागि अब गौरीबहादुरजीले दिएको प्रतिवेदन कार्यान्वयन हुनु पर्यो, त्यसमा देखिएका व्यक्तिहरूलाई चाहिँ कारवाही, कानुनी कारवाही गर्नु पर्यो। आखिर यो सरकार नभइकन अर्को सरकार आयो भने त कारवाही हुँदैन नेपालमा। एउटालाई अर्कोले प्रतिस्थापित गर्ने बित्तिकै अगाडिकोले गरेको कुनै काम कारवाहीहरू अगाडि बढ्ने त्यस्तो त देखिएको छैन। त्यस कारणले यो सबै कुराको लागि चाहिँ समय लाग्छ भने बढाउनुहोस्, सहमतिबाटै बढाउनुहोस्। बढ्दैन भने पनि 21 गते चाहिँ फागुनको 21 गते चुनाव गर्ने भनेको छ, चुनाव गराउनुहोस्। चुनाव पछि चाहिँ नि जुन पिक्चर आउँछ, पार्लियामेन्ट कस्तो बन्छ, अब हङ पार्लियामेन्ट नै बन्ने, यिनै मान्छेहरू आइरहने भयो भने त समाधान हुँदैन। त्यसो भएको हुनाले पनि मैले के भने भने अन्तरिम संविधानको एउटा चाहिँ नोट तयार गरेर यो संविधानलाई चाहिँ खारेज गरेर यसका चाहिँ नेगेटिभ, यसका जति पनि चाहिँ खराब कुराहरू छन्, यो संविधानले पारेको अप्ठ्यारोको, यो 72को संविधानले पारेको चाहिँ अप्ठ्याराहरू छ, त्यसको सट्टामा चाहिँ नि नयाँ बन्दोबस्त गरेर निर्वाचनमा जान उपयुक्त हुन्छ भन्ने चाहिँ मेरो पर्सनल राय त हो। तर अब हामीले राय दिने, हाम्रो आफ्नो चाहिँ विचार राख्ने मात्रै कुरा भयो। त जेसुकै भए पनि स्वतन्त्र निष्पक्ष तरिकाबाट जाँच हुन्छ, प्रतिवेदन कार्यान्वयन गर्ने स्थिति आउँछ र चाहिँ नि नयाँ पार्लियामेन्ट बन्छ भने त्यसले मलाई लाग्छ हिजोको पार्लियामेन्टको भन्दा चाहिँ राम्रो त्यसले परिणाम पनि दिन्छ र त्यसले चाहिँ नि मलाई लाग्छ देशलाई अगाडि बढाउनलाई योगदान पुर्याउँछ भन्ने ठान्छु म।
तपाईँले पिक्चर के देख्नु भएको छ यदि निर्वाचन भयो भने?
अनि निर्वाचन भयो भने अब पिक्चर चाहिँ नि यस्तो छ, निर्वाचन भयो भने हङ नै हुने होला। मलाई लाग्छ त्यो निर्वाचनले चाहिँ नि तपाईँको यो काङ्ग्रेस एमालेलाई त डाउन साइजमा ल्याउँछ नै, किनभने जनताको मुड अहिले हामीले जे देखिराखेको छौँ काङ्ग्रेस र एमाले माओवादीका प्रति छैन, होइन।
परिवर्तनको पक्षमा छ। परिवर्तनको पक्षमा भनेको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी हो। अब राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले बालेन शाहसँग कन्ट्याक्ट गर्ने, उतापट्टि कुलमानजीसँग सम्पर्क गर्ने भन्ने छ र यिनीहरू युनाइटेड भएर चाहिँ चुनावमा जानुपर्छ, मेरो अर्को सल्लाह छ।
भनेको युनाइटेड भएर चुनावमा गयो भने हुन्छ के?
यो राष्ट्रिय स्वतन्त्र पार्टी, बालेनजी र चाहिँ कुलमानजीहरू गयो भनेदेखि डेफिनेटली यिनीहरूले सरकार बनाउँछन्।
कुलमानज्यू, धेरै धेरै धन्यवाद छ आइदिनु भयो।
हवस्, धेरै धेरै धन्यवाद, नमस्कार।
उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता विश्लेषक जगन्नाथ पौडेल। हवस् त, आजको लागि कार्यक्रम सूक्ष्म दृष्टि यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।